दिउँसो खोजेको च्याउ, यो हाम्रोतिर चाहिँ डामफाङले च्याउ भन्छौँ त।
अनि के भयो?
मुखमा लगाइदेऊ न, कहाँ जाँदछ त?
जानिहाल्छ नि अब त, अघि जान्छ।
जान्दैन राम्रो अझैसम्म।
यस्तो गऱ्यो भने चाहिँ यस्तो रिस उठ्छ कि कोही मान्छे चाहिँ मरे मरे खालको चाहिँ, कोही चाहिँ हाइसे।
हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome back to my YouTube channel Gaule Vlogs. So फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु 3 दिनको बादमा। सो I hope मेरो सबैजना साथीहरू सन्चै हुनुहुन्छ भनेर, अनि म पनि एकदमै सन्चै नै छु होइन, तर भिडियो चाहिँ बनाएको चाहिँ थिइनँ। ए साथीहरू, आज चाहिँ अहिले कति बजेछ, 7 पनि बजेको छैन होला। आज चाहिँ म 5 बजी उठेको होइन, अलिकति छिटो उठेँ अरू दिनभन्दा चाहिँ। किन भन्दाखेरि चाहिँ आज चाहिँ के भएको छ त, मेरो गाई ब्याएको छ फाइनली रूपमा होइन। अनि बिहानै गाई चाहिँ एकदम करायो नि त, म निन्द्रै सुरमा थिएँ, गाई करायो करायो होइन। अनि भ्याइसकेर नि उसको बच्चा चाहिँ नि तल झरिसकेछ कि, अनि त्यही भएर चाहिँ कराएको कराएको थियो। अनि झसङ्ग बिउजेँ, अनि गाई कराएको सुनेपछि अरू बेला नकराउने गाई आज किन करायो भनेर म चाहिँ ब्यायो होला पक्कै पनि भनेर जुरुक्क उठेर हेर्नु जाँदाखेरि मेरो गाई ब्याइसकेको थियो होइन। अनि त्यही भएर चाहिँ अनि यताउति गरेर बाछालाई दुधसुध खुवाइयो। अनि त्यस पछाडि अहिले चाहिँ म जस्ट कुँडो पकाइराखेको छु साथीहरू। सो म अहिले तपाईँहरूलाई देखाउँछु है त मेरो गाई, मेरो बाछा है। अहिले चाहिँ जस्ट कुँडो पकाइरहेको म, गाईलाई अब दिनु पऱ्यो नि त कुँडो होइन। ल कति बेला भ्याइसक्यो, अब राति नै, अब राति हुँदी नै जस्ट आधा रातदेखि भ्याउनु सुरु भयो होला। अनि हामी उठ्दा चाहिँ भ्याइसकेर पनि बच्चा उसको बाछा पनि तङ्ग्रिसकेको थियो कि। अनि चाहिँ म गाईलाई भनेर कुँडो बसाउँदैछु साथीहरू। सो गाइस, आज चाहिँ एक्लै हतार हतार काम गरिरहेको छु होइन, त्यो भएर अघि नै गाईहरूलाई कुँडो चाहिँ दिइसकेँ, अनि दुध पनि धुइसकेँ। तर दुध चाहिँ त्यस्तो आज चाहिँ धेरै आएन, थोरै मात्रै आयो कि। अनि हाम्रो चाहिँ त्यो सुरुमा सात पोके के के गर्नुपर्छ अरे, अनि त्यो गर्नुको लागि मात्रै भयो होइन, खाने गरी चाहिँ आएन। अहिले चाहिँ गाईलाई कुँडोहरू दिइसकेँ। सो गाइस, मेरो गाई चाहिँ यता होइन, अनि यता चाहिँ बाछा। ए बाछा चाहिँ कत्रो ठुलो सप्रिएको रहेछ क्या। अघि बिहान चाहिँ साथीहरू यो मल घारीदेखि तल झरिगएको रहेछ होइन। जा छोड जा। अनि अघि नै खोइ घाँस चाहिँ खाइस् त नि। एक भाँडा कुँडो, एक भाँडा र पनि कति डेक्ची खाइसक्यो कुँडो चाहिँ होइन। अघि चाहिँ मैले भिडियो गर्नु पाइनँ नि त, अघि चाहिँ अब बिजी बिजी हतार हतार, अब दुध पनि धुनुपर्ने, कुँडो घाँस दिनुपर्ने, यताउति आफै होइन, गाह्रो भयो। अनि मेरो बुढो चाहिँ खै भन्नुहुन्छ होला, मेरो बुढो चाहिँ अघि बिहानै चाहिँ तल्लो कल्लादेखि उयोदेखि मेरो बाछा झरिगएको थियो, त्यो बाछा ल्याइदिइराखेर त्यस पछाडि चाहिँ निन्द्रा लाग्यो भनेर सुत्नु बसिहाल्यो फेरि।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
यो चाहिँ मलाई सघाएन पनि, म एक्लै गरेको होइन। उफ, कस्तो गाह्रो, सघाइदिएको भए कति हुन्थ्यो थाहा छैन। उठेन, निन्द्रा लाग्यो नि भनेर सुत्यो। म त्यहाँ पानी जोड्न आएको कि, पानी पनि के भएको भनेर। सो म चाहिँ पानी जोडेर अब घर गएको है साथीहरू। कति दिनपछि आज भिडियो गरिरहेको छु होइन। अलिक अस्तिदेखि चाहिँ अब त्यस्तो भिडियो गर्ने मुडै चलिरहेको छैन कि, के भएको छ, ज्यानहरू नै भन्दा पुरा गर्मीले गर्दाखेरि म केही गरेको छुइनँ नि त आजभोलि, यत्तिकै घरैमा बसी मात्रै रहेको छु। अनि के भिडियो त बनाउने र जस्तो भयो, त्यही भएर चाहिँ मैले भिडियो नबनाएको साथीहरू होइन। सो फाइनली 2-3 दिन पछाडि चाहिँ म आज बल्ल भिडियो बनाउँदैछु। अनि लास्टै थाको, अब चाहिँ खाना फेरि बनाएर खानै पर्छ। खाना चाहिँ आज चाहिँ मजाले बनाएर खाने भनेर सोचेको क्या, मिठो बनाएर खाने भनेर। अनि अहिले चाहिँ म दाल बसाइरहेको छु, बोडीको दाल हो होइन।
बोडीको दाल चाहिँ ढिलो पाक्छ नि त, त्यही भएर मैले बसाइरहेको छु अहिले चाहिँ। सो यहाँ चाहिँ दाल पाक्दैछ मेरो। यो चुल्हा चाहिँ पुरा अघि कुँडो बसाउँदाखेरि ठुलो आगो भएर सबै डढ्यो क्या साथीहरू, यसलाई चाहिँ इग्नोर गरिदिनु होला है।
ओके।
हिजो सोमबार थियो, सोमबार चाहिँ म यस्तो गर्दिनँ नि त, यो घरहरू लिप्दिनँ, त्यस्तो बार्छु। अनि अब आज लिप्ने सोचेको, आज त गाई भ्याएर के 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 गर्दा भ्याइनँ नि त। अनि के साथीहरू, अनि मैले चाहिँ यो चाहिँ हिजो खोजेको होइन, दिउँसो खोजेको च्याउ। यो हाम्रोतिर चाहिँ डामफाङ्ले च्याउ भन्छौँ, तपाईँहरूकोतिर के च्याउ भन्नुहुन्छ? डामफाङ्ले च्याउ हो यो चाहिँ। सबै यो पानी यसपालि खासै नपरेर यत्रो यत्रो सुकी मरेको के, सबै सुकिसकेको थियो। अनि मैले पानीमा यसरी भिजाइदिएको, अलिक ठुल्ठुलो भएको छ अहिले चाहिँ होइन, यत्रो यत्रो पनि अलिक फुलिएर ठुल्ठुलो भएको छ। अनि आज चाहिँ च्याउको दामी सब्जी बनाएर खाने हो, दाल भात मिठो बनाएर खाने के गाइस। त्यो सोचेर दाल बसाइरहेको छु। अनि अब सब्जीहरू तयारी गर्नुपर्ने छ।
A few moments later.
So guys, हाम्रो चाहिँ आलु र च्याउको सब्जी खाना, यो चाहिँ खोर्सानी, सुकेको खोर्सानी मैले फ्राई गरेको है। अनि यता चाहिँ हाम्रो दाल, बोडीको दाल छ होइन। अनि हामी चाहिँ अब खाना खान लागेको साथीहरू, गर्मी भयो, म चाहिँ अब यतै बसेर खाने हो, एकदम गर्मी भयो मलाई चाहिँ। गाइस, हामीले चाहिँ खाना खाइसक्यौँ होइन। अब चाहिँ गाईलाई घाँस दिनुपर्ने हुन्छ। अनि अघि चाहिँ अलिकति दुध झरेको थिएन, अनि अहिले चाहिँ फेरि दुईजना भएर मालिस गरिदिने, अलिकति दुध धुने फेरि होइन, कस्तो हुन्छ। सो हामी चाहिँ अब जाँदैछौँ। त्यो डोरी त चुडाइ पठाउँछ हौ न, त्यस्तोले थाम्छको न, थाम्छको त मोकी गएको।
यस्तो चुडाउँछ यत्रो दुध निली छ नि बोका त
अर्को नामलो चाहिँ
काँडा हाल्ने बेला भयो।
अहिले मान्ने कि अहिले त्यो दुख्दैछ होला, अनि त्यही भएर मानेको छैन होला।
फेरि बानी पो हुन्छ काँडा हाल्ने।
दुध धुनु त मान्यो नि अघि, त्यही सेक्नु चाहिँ तातो भयो होला, पोल्यो होला, कस्तो दुख्यो होला, अनि मानेन।
मालिस गरिदिनुपर्छ त्यो मलम। त्यो गानेकोमै होइन त्यो लाउने।
अँ त्यही उयो नहोस् भनेर। हिजो अस्ति अलिकति ऊ रातै घाउ हुन्छ जस्तो थियो र मैले लगाइदिएको, अलिक त निको पो भयो। हामी चाहिँ अब दुईजना भएर जाँदैछौँ अहिले चाहिँ। अघि
अनि के भयो?
मुखमा लगाइदेऊ न, कहाँ जाँदछ त,
जानिहाल्छ नि अब त, अघि जानिसक्यो।
जान्दैन राम्रो अझैसम्म,
दुधु खा, दुधु खा, होइन
पछाडि पो बल गर्छ त।
दुधु खा, दुधु खा।
अहिले चाहिँ म कुँडो पकाउँदैछु बेलुकाको लागि होइन। अनि थोरै राखेर भोलि बिहान पनि यही दिने हो तताएर। अहिले चाहिँ यहाँ गोठको छेउमै पकाउँदै गरेको क्या, यस्तो खुल्लामै। गोठ चाहिँ बनाएको छैन नि त, अनि पर घरदेखि चाहिँ अब ल्याउनु गाह्रो हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यहीँ बसाएको। अहिले पानी नपरिन्जेल त यो यसरी खुल्लामा गर्दा पनि हुन्छ नि त। पोहोर चाहिँ यहाँ गोठ थियो, अहिले चाहिँ भत्किएको र बनाएको छैन, बनाउन चाहिँ पर्ने छ। अहिले चाहिँ म मेरो कुँडो पकाइसकेँ है, अनि त्यही भएर चाहिँ मेरो बुढो चाहिँ घाँसतिर गएको छ होइन, अनि त्यही भएर चाहिँ म चाहिँ त्यतै जाँदैछु। कति घाँस काटिसक्यो भनेर साथीको लागि होइन जाँदै गरेको। एकछिन चाहिँ कस्तो पानी पर्छ जस्तै भएको थियो साथीहरू होइन, हँध्यारो भएको थियो। अनि हतार हतार बाहिरको भएको कपडाहरू सबै हुलाएको त फेरि उज्यालो भयो। भारी बनाइसक्यो क्या हो, भारी लगाइरहेको जस्तो देखिन्छ। अब अहिले गएर कराउँछ होला मलाई फेरि, कता गएको भनेर। अनि साथीहरू भोलि चाहिँ अब यो भिडियो अपलोड हुँदा चाहिँ भइसक्दा चाहिँ तपाईँहरूले अब 5 गते हुन्छ, आज 4 गतेको भिडियो खासमा चाहिँ। भोलि चाहिँ हाम्रो चैते दसैँ अरे भनेको सुनियो होइन।
सो राम्ररी चैते दसैँ मनाउनु होला। तपाईँहरू सबैजनालाई चैते दसैँको धेरै धेरै शुभकामना छ। अनि कसरी मनाउनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। तपाईँहरूलाई आजैदेखि चैते दसैँको शुभकामना। आफ्नो ठाउँमा बसेर घर परिवारसँग बसेर मजाले चैते दसैँ मनाउनु होला।
कता गएको? कता?
गाइज मैले अघि भन्दै थिएँ नि मेरो बुढाले मलाई कराउँछ भनेर
कता?
आएको नि तिमीलाई हेर्न,
किन?
भारीले किच्चा मार्दैछ भनेर। भयो यति नै कत्रो काटेको, धेरै बासी भएपछि खाँदैन क्या।
यो हरियो छ हुन्छ खानु।
हेलो गरिदेऊ मेरो साथीहरूलाई।
हेलो,
तपाईँको नाम के हो? भन्छ
म कक्षा 8मा पढ्छु। म कक्षा 8मा पढ्छु।
होइन होला हौ।
ल घाँसहरू दिउँ थोरै यता पर कुँडाहरू खायो, दुध खायो, कति खायो कान्छोले?
आया हौ, खायो अलिकति खायो चुसाको, फेरि अहिले
पुग्छ यति घाँसले?
पुग्छ हौ। धेरै यो बासी भएपछि कस्तो पहेँलो भइजान्छ कि खाँदैन।
अन्त आधा त्यो र त्यो पो काटौँ भने
भरे भोलि फेरि गएर काट्नु पऱ्यो। आया बासी भएपछि खाँदैन कि, आलो आलो भन्ने बरु खान्छ। कस्तो गनाउँछ कि कस्तो हुन्छ खोइ, खाँदैन बासी भएपछि। ल भयो भयो त्यति नै कसो।
अब गाई धुनु त सक्छ होला नि खाँदा अन्त उपर रोडतिर पनि जानुपर्छ।
अँ सक्छ झन्, त्यत्रो गर्नुपर्ने छ यार, म न सक्छु को मान्दैन, त्यस्तै लात्ती हान्छ उसको दुध गानेकोले गर्दाखेरि सक्छ होला नि अरे।
काँचो पानी तताइराख्नु ठिक्क, म आउँदाखेरि धन्ना गर्नुपर्छ,
अनि अब कुँडो दिँदा ओर्दा तताइहालिन्छ त हौ, कति गाह्रो हुन्छ एकजनालाई।
मुटे हाल्नुपर्छ।
तै पनि न म बलियो छु, मेरो फुकी ढल मान्छेलाई काम भन्छ। यस्तो बल्लावान हट्टाकट्टा मान्छेहरूले त झनै झनै थाम्नु सक्दै छैन, कहाँ हामी यस्तो लुते लाङ्ग्रेले त उडाइदिइहाल्छ नि।
बात तो सही है।
घर आउँदा त अनि बुढीहरू अनि गोठमै गाईले किचाइराखेको भेट्ला भने।
त्यस्तो मान्छेहरू धन्ना पो हो।
धन्ना पो अन्त, अनि धन्ना पो तिमीले भात तिन पकाइदिँदैछ त।
8 वर्ष जाँदा रिस उठायो भने चाहिँ जाँदा रिसले मान्छे खाइहाल्दा जस्तो चोर हुन्छ।
रिस उठेपछि त ए मर्नु आँटेको मान्छेहरू पनि कस्तो पावर हुन्छ नि त, रिस त्यस्तो पावर हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
होइसे
यस्तो गऱ्यो भने चाहिँ यस्तो रिस उठ्छ कि कोही मान्छे चाहिँ मरे मरे खालको छ, कोही चाहिँ हाइसे
पछि बुढेसकालमा यसो हेर्दाखेरि अँ म जवानीमा यस्तो खतरा भारी बोक्थेँ भनेर हेर्नु मिल्छ नि त।
ल्याऊ।
छोराछोरी नाति नतेनालाई हेर तिमीहरू यस्तो अल्छी गर्छौ, म पहिला यस्तो काम गर्थेँ भनेर देखाउनुहुन्छ।
अच्छा, हमको सिखा रिया है।
गफ मात्रै दियो भने त ए गफ लायो बाजेले भन्छ, देखायो भने त ए हो रहेछ भन्छ नि त।
यहाँ थाम्नु
सो एकछिन क्यामेरा अफ गर्छु साथीहरू म। ए यति भारी त पाउनलाई केही होइन,
सिकल ल्याऊ।
म अर्डर दिएको बित्थामै आएछु हौ। भारी पुगेर लागेको साथीहरू। अब होइन हाम्रोतिर चाहिँ अब त्यस्तो दिनराति यसरी घाँस दाउरा गर्नुपर्छ। अब त झन् गाई पनि ब्यायो, कुँडो दिनका दिन दुई तिनचोटि पकाएर दिनुपर्छ होइन। कति धेरै कामै काम, कतै डुल्न नै पाइँदैन, टाइममा दुध दुहुनुपर्छ, खुवाउनुपर्छ है। काम बढेको छ अनि केही हुँदैन हाम्रोतिर चाहिँ। कहीँ जान्छु भन्दा पनि आफ्नो गाईबस्तुले जानै पाइँदैन साथीहरू। गाउँघरमा बसेपछि यस्तै हो।
कपाल कोर्नु नि पाइँदैन, नुहाउनु पनि पाइँदैन। होइन, हरियो झिँगा पो जिउमा हुनु न गर्छ त हौ।
गजब बेइज्जती है।
गाइस, यहाँ चाहिँ अब पानी तताएको होइन, यो चाहिँ गाईको उसको थुन उयोहरू दुध गानिएको छ नि त, त्यही भएर पानी तताएको मसाज गर्नुको लागि अहिले थोरै तताएर मालिस गर्नुपर्छ, अनि मात्रै दुध खोलिन्छ। कुनै दिन देखाउँला। यहाँ चाहिँ गाईलाई खोले ठिक्क पारेको, ठिक्क तातो भएको दुध खाँदैछ। यो दुध चाहिँ अलिक गानेको छ, अहिले चाहिँ अलिक खुल्यो, अघि त कत्रो गानेको थियो साथीहरू, दुधै नआएर। यता अलिक लगाउनु। खोले चाहिँ कस्तो मजाले खाँदैछ।
मरी मरी परी परी।
म नि मरी मरी त गरिरहेको छु त हौ।
काम पाउनु बाँकी।
सो गाइस, हामी चाहिँ बस्ती धन्दा गरेर आइसक्यौँ है, अनि म चाहिँ फ्रेस पनि भइसकेँ। अब चाहिँ रातै पऱ्यो है, हतार गर्दा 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 अब गाईको त्यो दुध सेकिदिँदा मालिस गरिदिँदा धेरै टाइम लाग्यो होइन, अनि एकदम थकान महसुस भएर चाहिँ एकदमै धेरै गलिन्छ नि त साथीहरू। अनि सो आज चाहिँ मेरो दिन यस्तै भयो, गाई भ्याएकोले बिहानदेखि चाहिँ ननस्टप काम गरेको गरेको यताउति धन्दा कुन्दामा बिजी छौँ होइन। अब चाहिँ दिनै पछिको मेरो त्यस्तै हुन्छ, गाईलाई कुरोहरू पकाइदिनु पर्ने हुन्छ होइन। अनि अब चाहिँ रात पऱ्यो, खाना पकाएर खानुपर्ने छ। सो आजको दिन यस्तै भयो मेरो भिडियो यस्तै भयो। सो साथीहरू, तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि भोलि फेरि नयाँ भिडियोको साथमा फेरि पनि तपाईँहरूको सामु उपस्थित हुने नै छु भन्दै आजको लागि तपाईँहरूको सामुदेखि बिदा हुन चाहन्छु साथीहरू। सो बाई बाई साथीहरू, लभ you all.